साथीहरू नमस्ते अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई दिलीप कुमार लाउरे युट्युब च्यानलमा। साथीहरू, आज म यहाँहरूको सामु लिएर आएको छु यो ओभनमा चिकन कसरी बनाउँ र म बनाउन जाँदैछु चिकन। यो चिकनको मैले लेग पिस लिएको छु। यो लेग पिसलाई चाहिँ हामीले यसरी ठाउँ ठाउँमा यसरी कट गरिदियो भने यसको भित्रसम्म मसला जान्छ। चिकनको लेग पिस अनि मैले यो पखेटा लिएको छु। यो टुप्पोको भागलाई फालिदिने अनि यहाँबाट दुई पिस गरिदिने अनि यसलाई ठाउँ ठाउँमा यसरी चिरिदिने, यसरी चिरिदिने। र यहाँ सबै लेग पिस अनि यो पखेटा मैले सबै यसरी नै चिरेर काटेर राखिसकेको छु। तकरिबन यो 1.5 किलोभन्दा बढी छ। र यो बनाउनको लागि हामीलाई चाहिने सामानहरू भनेको चिकन लेग पिस अनि पखेटा भइहाल्यो। यो आलु यसरी मैले ठुलो ठुलो गरेर काटेको छु र प्याजलाई पनि मैले यसरी ठुलो ठुलो पिस बनाएर काटेको छु। र यो चाहिँ हाम्रो नेपालमा जताततै किराना पसलहरूमा पाइन्छ मिक्स मसला भन्ने, सबै थरी मिसिएको मिक्स मसला। यो चाहिँ धुलो खुर्सानी, यो अदुवा लसुनको पेस्ट अनि यो आवश्यक अनुसारको नुन र यो दही लिएको छु। अनि यसलाई चाहिने भनेको यो माइनस सस। यी सबै चिजहरू मिक्स गरेर म यहाँहरूलाई देखाउँछु। यसमा मैले यो ठुल्ठुलो कटिङ गरेको आलु राखिदिएँ अनि यो प्याज पनि राखिदिएँ। यो मिक्स मसलाको धुलो पनि मैले यसमै राखिदिएँ। यो धुलो खुर्सानी पनि यसमै राखिदिएँ र यो अदुवा लसुनको पेस्ट पनि राखिदिएको छु र यो नुन थोरै धेरै आवश्यकता अनुसार राख्न सक्नुहुन्छ र यो दही। र यो माइनस सस। पनि राखिदिएँ। र यो सबै चिज राखिसकेपछि अब यसलाई राम्रोसँग मिक्स गरिदिने। यसलाई यसरी सबै चिज राम्रोसँग मिक्स गरेर यसको भित्रभित्रसम्म मसला पस्ने गरी मिक्स गरेर यसलाई तकरिबन तकरिबन 1 घन्टा जति छोपेर राखिदिने। ल साथीहरू, मैले अघि नै त्यो मोलेर राखेको चिकनलाई यसरी यो ओभनको प्लेटमा यसरी दुईटा प्लेटमा यसरी फिजाएर राखेको छु। अब यसलाई यसरी फिजाइसके पछाडि अब यहाँ म ओभनतिर जान्छु। ओभन पनि मैले तताउनको लागि स्टार्ट गरिसकेको छु। र यसलाई यसरी ओभनभित्र राखिदिने।
अर्को प्लेटलाई पनि ल्याएर ओभनभित्र यसरी राखिदिने र यसलाई बन्द गर्ने। र यहाँ ओभनमा अप्सनहरू छ यो बटनमा, यहाँनिर चाहिँ अहिले यो 170 छ, 200 अनि लास्ट 180 सम्म गर्न मिल्छ। अहिले सुरुमा चाहिँ मैले यो हाईमा राखिदिएको छु। अब यसलाई यसरी 10 मिनट जति हाईमा राख्ने अनि फेरि तलको प्लेट माथि, माथिको प्लेट तल गरेर चेन्ज गर्नुपर्ने हुन्छ। यसलाई 5-5 मिनट 10-10 मिनटमा चाहिँ हेरिरहनु पर्ने हुन्छ। ल साथीहरू, अघि हामीले यो ओभनमा चिकन राखेको थिएँ। अब 10 मिनट भइसकेको छ। एकचोटि हामी खोलेर चेक गरौँ यसलाई। यो तलको चिकन चाहिँ तलपट्टि हालेको यतिको भएको छ यसको कलर, र माथिपट्टि राखेको अलि चाँडै सेकिन्छ, त्यस कारणले यो यस्तो कलरमा आएको छ। अब यसलाई तल गरिदिने र यो प्लेटलाई माथि राखिदिने। फेरि 10 मिनटको लागि यसलाई बन्द गरिदिने। साथीहरू, यो चिकन चाहिँ ओभनमा हालेको फेरि 10 मिनट भइसकेको छ। 10 मिनट पछि फेरि एकचोटि चेक ल हेर्नुहोस् त, यो एकदम राम्रोसँग पाक्न लागेको छ। फेरि यसलाई तलमाथि गरिदिनुपर्छ, तल फेरि माथि राखिदिने। हेर्नुहोस् कति राम्रो कलर आएको छ। अब फेरि हामी एकचोटि 10 मिनट पछाडि खोलेर हेर्नेछौँ। अबको 10 मिनट पछाडि यो तयार हुन्छ। अब यसलाई अलिकति लो गरिदिने, लो फ्लेममा पकाउने। लो फ्लेममा पकाउँदा अलिक भित्रसम्म यदि पाकेको छैन भने सानो रातमा, सानो आँचमा बिस्तारै पाक्छ। अब फेरि 10 मिनट पछाडि हामी चेक गर्छौँ यसलाई। र साथीहरू, फेरि अर्को 10 मिनट भइसकेको छ। अब हामी फेरि चेक गरौँ एकपटक। सायद अब यो खानको लागि रेडी नै भइसकेको छ। ल, अब यो खानको लागि एकदम तयार छ। ल साथीहरू, यो खानको लागि एकदम बनेर रेडी भएको छ। अब यो चाहिँ केसँग खान मिल्छ यहाँहरूले कमेन्ट गर्नुहोला। केसँग खाने, कसरी खाने भनेर चाहिँ यहाँहरूले कमेन्टमा लेख्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला अनि सब्सक्राइब गरेर बेल आइकन दबाउनुहोला। मेरा विभिन्न परिकारहरू बनेका भिडियोहरू यहाँहरूसँग छिटोभन्दा छिटो।